दर्शकवृन्द नमस्कार। अहिले हामी दुधेदेखि केही मासतिर जिरो भन्ने ठाउँमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा। विशेष अहिले हामी तपाईँहरूलाई एउटा अपडेट लिएर आएको छौँ। यदि तपाईँहरू यो बाटो भएर बुङ्कुलुङ हुँदै पोखरियाबुङ नागरी धजे जानको निम्ति तपाईँहरू सोचिरहनु भएको छ, अर्थात् तपाईँहरू यो बाटो खुल्ला छ छैन, कुनै अप्ठ्यारो छ छैन भनेर सोचिरहनु भएको छ भने यो बाटो अब तपाईँहरूको निम्ति खुल्ला भइसकेको छ। विशेष गरी ठुलो गाडी अनि सानो गाडी, ठुलो गाडी भन्नाले पेसेन्जर गाडी अनि सानो गाडीहरू अब यो बाटो बुङ्कुलुङ भएर नागरी धजे अनि यो जिरोमा निस्किनु सक्ने यो विशेष हामी तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। अनि अर्को कुरो के रहेको छ भने विशेष धजेदेखि तपाईँहरू ओह्रालो झर्नु हुँदैछ भने त्यो बाटो अलिकति रफ रहेको छ, त्यो हिँडिरहने मान्छेहरूलाई तपाईँहरूलाई यादै भएको हुनसक्छ। अनि तल आएर जुन चाहिँ क्याब ढुङ्गा रहेको छ, क्याब ढुङ्गामा तपाईँहरूको अल्टरनेटिभ बाटो बनाइदिइसकेको छ। तपाईँहरू त्यहाँनिर यातायात गर्न सक्नुहुन्छ, गाडी पनि यातायात गर्न सक्नुहुन्छ। अनि बुङ्कुलुङ भएर यो जिरो निस्किने बाटोमा बिबिचमा अवरुद्ध भएको ठाउँहरूमा पहिरो सोरेर अब भने क्लियर गरिसकेको छ। स्मरण गराउन चाहन्छु, विशेष 4 अनि 5 अक्टोबरको भारी वर्षाको कारण विभिन्न ठाउँहरूमा बाटो अर्थात् सडक अवरुद्ध बनेको थियो भने यदि तपाईँहरू यो बाटो सम्बन्धी अन्यलतामा हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूलाई हामीले यो अपडेट विशेष यो बाटो सुचारू भएको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।